नमस्कार सम्पूर्ण मित्रहरूलाई, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our fan online media. अहिले भन्नुपर्दा बर्खा लागेसँगै यसरी खोला बाढीहरू बढिरहेको छ। यो सर्दु खोलामा पनि यसरी पानी धमिलो बगिरहेको अवस्था। यो मुहान क्षेत्रमा चाहिँ पानी पर्यो भने यसरी खोला धमिलो आउने गर्दछ। विशेष गरी यहाँनिर एउटा झरना बनिएको छ यो फ्लावर ब्रिज मुनिपट्टि चाहिँ, र ठ्याक्कै यतापट्टि यो मिसगिटी जम्मा गरिएको छ। र विशेष यो ठाउँलाई सम्हाउनको लागि यहाँनिर मिसगिटीहरू हामी देखिरहेछौँ। यस्तो छ श्रमदान। हिजो हाम्रो दिदीबहिनी समूहको श्रमदान रहेको थियो, उहाँहरूले यो सम्हाइरहनु भएको छ। र यतापट्टि जेष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण कार्य जारी छ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरूले। बिहानै म तपाईँहरूलाई अपडेट दिनको लागि उपस्थित भइसकेको छु। यस क्षेत्रमा जेष्ठ नागरिक मनोरञ्जन पार्क बनिँदैछ, बनिने क्रममा निर्माण कार्य हुँदैछ। हाम्रो निर्माण टोलीहरू बिहानैदेखि लागिरहनु भएको छ, खटिरहनु भएको छ। यस्तो छ यहाँको अवस्था। यतापट्टि देखिरहनु भएको छ हाम्रा मामाहरू, श्रमदाताज्यूहरू हुनुहुन्छ। उहाँहरू बिहानै आउनुहुन्छ, यो फुलहरू भिजाउनुहुन्छ, गोडमेल गर्नुहुन्छ। त्यस्तो छ यहाँको अवस्था। र प्राथमिक उपचार केन्द्रदेखि यो तलको दृश्य देखिरहेको छु तपाईँहरूलाई। ल, अब चाहिँ यहाँको माछा निस्केको थिएन, अब चाहिँ निस्किन थाल्दैछ। ल, बानी भएछ। ल, यहाँको पनि माछा लगाइएको छ। यो हुर्किँदैछ, यो ठुलो भएपछि त यस्तो दामी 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 देखिनेछ। यतापट्टि देखिरहनु भएको छ संरचनाहरू सबै राम्रो राम्रो संरचनाहरू बनिरहेछ। राम्रो भन्दा पनि यहाँनिर चाहिँ के चाहिँ चाहिन्छ भने तपाईँको अलिकति आरामदायी चेयरहरू, बस्ने ठाउँहरू, फलाइसाहरूको आवश्यकता पर्छ। किनभने जेष्ठ नागरिकहरू विशेष रहेको छ, उहाँहरूको लागि निर्माण गरिएको यो पार्क। यहाँ त यो त यस्तो तरिकाले त तलै भागेर जान्छ कि क्या हो माछाहरू त। यो माथिल्लोको माछा तल्लो तल्लोको तल्लो तल्लोको तल्लो गरेर जाला जस्तो पो देखियो त यहाँ त यसो छाटकाट हेर्दा त। जे होस्, जतै गए पनि यो सप्त पोखरीमा नै रहने गर्दछ यहाँको माछाहरू चाहिँ। यस्तो सुन्दर पार्क बनिएको छ, श्रम संस्कृति पार्क, यो जेष्ठ नागरिक पार्क तपाईँहरू हेरिरहनु भएको छ। ल, यस्तो राम्रो संरचनाहरू बनिएको छ, पार्कहरू बनिएको छ। घुम्नलाई एकदमै उपयुक्त ठाउँ, एकदमै राम्रो ठाउँ देखिरहनु भएको छ। यो ठुल्ठुलो गमला, साथै आज विशेष गरी चाहिँ यो माथिल्लोपट्टि स्काई ब्रिज बनिँदैछ, त्यो चाहिँ माथि घुमाउने काम हुँदैछ। ढलाईको तयारी गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू।
यहाँनिर ठ्याक्कै उँधो झर्ने पनि साह्रो राम्रो सिँढी बनाइदिनु भएको छ। म चाहिँ यता जाँदैछु यसरी। ए यहाँ त पूजा पनि भइसकेछ नि त यसरी। रक्क पारेर चिटिक्क पारेर होइन, चडक्क चिडिक्क पारेर यसरी आफ्नो आफ्नो नाममा चाहिँ उहाँहरूले पूजा गरिरहनु भएको छ। यता चाहिँ एउटा बेन्चको तयारी हुँदैछ। हाम्रा साथीभाइहरू दिदीबहिनीहरू एकदमै काम गरिरहनु भएको छ, खटिरहनु भएको छ। यस्तो छ, निर्माण कार्य जारी रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। र यतापट्टि यो ठाउँ चाहिँ विशेष फुलहरू पनि मजाले उमारिसक्नु भएको छ, पलाइसकेको छ। हिजोको दिनमा यो बनमारा घारी थियो भने आज यस्तो राम्रो एउटा पार्कमा परिवर्तन भइसकेको छ। सम्पूर्ण दाताज्यू, श्रमदाताज्यूहरूलाई विशेष विशेष धन्यवाद। साथै हाम्रा निर्माण टोली निकै धेरै हुनुहुन्छ, उहाँहरू प्रत्येक दिन जसो यस पार्कमा निर्माणका लागि खटिरहनु भएको छ। श्रमदाता स्तम्भ यहाँ एउटा ढुङ्गा राखिएको छ, यतापट्टि छानो सहितको बेन्च, यता बेम्बो चौतारी साह्रै राम्रो बनिएको छ। र यहाँ आउँदा मनै आनन्द हुन्छ। जस्ट अझै यो रुखहरू हरियालीहरू अलिक मजाको भयो भने त अझै आनन्द फिल हुन्छ। ठुल्ठुलो रुखहरूको आवश्यकता चाहिएको छ। यहाँनिर गार्डनहरू बनिँदैछ, यसरी धुपीहरू ल्याउनु भएको छ। विभिन्न प्रजातिका बोट बिरुवाहरू यहाँनिर हामी देख्न सक्छौँ र बेन्चहरू यहाँनिर देखिरहेछौँ। यो भित्तामा पानी उम्रेको है, यत्रो ठुलो यस्तो सफा पानी आउँछ। यो यत्रो पानी डेली आयो भने त धरान आदिलाई त मजाले वालसाल पो पुग्छ होला, यस्तो पानीहरू आउँछ। यता पोखरी, अब यो पोखरीमा चाहिँ कस्तो माछा लाइन्छ भन्ने कुरो जस बिस्तारै भन्नेछु के कस्तो हुन्छ। सम्पूर्ण जानकारीको लागि चाहिँ our Dharan online media YouTube channel subscribe गरिरहनु पर्ने हुन्छ र नयाँ हुनुहुन्छ भने पक्कै पनि होइन सब्सक्राइब गर्नुपर्छ। र our Dharan online media Facebook page छ, त्यो पनि तपाईँहरू फलो गर्नु सक्नुहुन्छ। प्रत्येक दिनको अपडेट तपाईँहरू सामु त्यहाँनिर प्रस्तुत गरिरहेको हुन्छु सर्ट सर्ट क्लिप्समा है। त्यहाँ चाहिँ फेरि यहाँ सानसानो गमलाहरू पनि उत्पादन भइरहेछ, गमलाहरू राखिनेछ। र यहाँ भित्ताको यो नालीमा पनि पानी बग्न थालेछ है। अब चाहिँ ल यसरी हेर्न सक्नुहुनेछ। एकदम व्यवस्थित तरिकाले बनाउनु भएको छ। हाम्रा दुईजना डिजाइनर स्टाफहरू हुनुहुन्छ, उहाँहरूको विशेष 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 यो क्षेत्रमा डिजाइन रहेको छ। उहाँहरूको आकर्षक डिजाइनहरू हामी यहाँनिर देखिरहेछौँ। ल, यतापट्टि यो चाहिँ यहाँ ढुङ्गे धाराको तयारी हुँदैछ, सायद चाँडो नै ढुङ्गे धारा पनि बनिनेछ। यो भित्तामा चाहिँ यसरी फुलहरू रोपिदिनु भएको छ। यो सिमसाक बारी हो यहाँ, विशेष गरी यो ठाउँमा चाहिँ जताततै पानी उम्रेर आउँछ, जरुवा पानी। यो सिमसार क्षेत्र, यो भित्ताभरि पानी नै पानी, पानीको मुहान। यतापट्टि मौलिक घर म ठ्याक्कै भन्नुपर्दा यो स्काई ब्रिजमा चाहिँ हिँड्दैछु। आनन्द छ, यो कलर गरिसक्दा त झनै आनन्द हुनेछ।
यो भित्तामा आहा कस्तो राम्रो राम्रो संरचनाहरू, जस्ट एक राउन्ड। कहाँ हिँडेको फलम बोकेर? ए ल ल, यो चाहिँ स्काई ब्रिज। यहाँदेखि चाहिँ मर्निङ है, मर्निङ मामा। यहाँदेखि ठ्याक्कै ठ्याक्कै गोल यस्तो छ। श्रम संस्कृति पार्क, तल्लोपट्टि जेष्ठ नागरिक मनोरञ्जन पार्क, यतापट्टि एसएनएस चौतारी। यो पृथ्वीको यहाँ मूर्ति देखिरहनु भएको छ। र यो सर्दो खोला माथि मुहानमा पानी परेको कारण पुरै धमिलो बगिरहेको अवस्था छ। यता मितेरी पुल, पारिपट्टि रक गार्डन, सचेत धरानी समूहद्वारा निर्मित रक गार्डन चिल्ड्रेन पार्क पनि रहेको छ। र गार्डनहरू विशेष गरी पारिपट्टि हामी देख्न सक्छौँ। यहाँ डोको बोकिरहेको मूर्ति साह्रै राम्रो रहेछ। दिदीबहिनीको मूर्ति देखिरहनु भएको छ यतापट्टि। अहिले चाहिँ विशेष गरी यहाँनिर रोज छैन है त, वाटर फाउन्टेन देखिरहनु भएको छ, यस्तो छ। रोजहरू चाहिँ अहिले अफ सिजन, विशेष फागुनदेखि 3-4 महिना नै हामी फुलहरू फुलेको देख्न पाउँथ्यौँ भने अहिले चाहिँ अब यसरी पुरै कटिङ गरेर सुक्खा छ, यस्तो छ। खोला बगिरहेछ, धमिलो पानी। ब्युटिफुल गार्डन, ब्युटिफुल पार्क रहेको छ। पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ घुमघाम गर्नलाई। हिजो चाहिँ विशेष गरी माथि श्रमदान चौतारी, आराधन गोर्खा चौतारी देखाएको थियो भने आज चाहिँ यो साइडको देखाइरहेको छु। रोज गार्डन जुन दिदीबहिनी समूहद्वारा निर्मित, उहाँहरूको मेहनत द्वारा निर्मित यो पार्क हो। हेर्न सक्नुहुनेछ यो ढुङ्गा, यहीँको ढुङ्गाहरूलाई चाहिँ यसरी पोलिस गरेर ठिलिक्क टल्काइएको छ। यही डिजाइन कस्तो राम्रो देखिएको छ क्या। अब गरे के हुँदैन रहेछ, यही ढुङ्गाहरूलाई हामी पोलिस गरेर राख्यौँ भने यही राम्रो हुने रहेछ भन्ने कुरो यहाँनिर हामी प्रष्ट हुन सक्छौँ। यो पोलिस गरेको ढुङ्गामा चाहिँ लेउ पनि नलाग्ने रहेछ क्या। जस्तै अब यसलाई चाहिँ केही गरेको छैन, पुरा लेउ लागेर कस्तो घिनै लाग्दो देखिन्छ। यो चाहिँ पुरै टल्किरहेछ, लगभग 2 देखि 3 वर्ष हुन लाग्यो, त्यो जस्ताको त्यस्तै रहेको छ। र यतापट्टि यो यहाँको ढुङ्गाहरू फेरि यस्तो टल्किने टाइपकै छ, अझै यसलाई पोलिस गऱ्यो भने ठिलिक्क टल्किन्छ सरसफाइ गरेर। र विशेष गरी यो पार्क जुन चाहिँ श्रम संस्कृति पार्क भित्र पनि लुकेर रहेको यो पार्क हो, झाँक्री दह।
जहाँ चाहिँ यो पहाडको मुख देख्न सक्नुहुनेछ। म कहाँ गरिरहेछ यहाँदेखि सिक्का ठ्याक्कै आफ्नो भाग्य परीक्षण गर्ने ठाउँ बनाइदिनु भएको छ। माछाहरू पुरै यहाँ चरिरहेछ र यतापट्टि चाहिँ झाँक्रीको मूर्ति अहिले चाहिँ यहाँबाट नदेखिने भइसकेछ। यसलाई सायद अलिकति क्लियर गर्ने बेला भएको छ है त, नभए अब कसरी देख्ने यहाँ के छ भन्ने कुरो कसैलाई पनि थाहा नहुने अवस्था भइसक्यो, पुरै झारी भइसकेछ। यहाँ झाँक्रीको मूर्ति यहाँनिर राखिएको छ ठ्याक्कै यो ढुङ्गाको मुनिपट्टि। झाँक्री दह भन्ने बित्तिकै यतापट्टि छ, यताबाट देखिन्छ, बट उताबाट चाहिँ पुरै छेकिसकेछ झाँक्रीको मूर्ति, झाँक्री दह यस्तो छ। यहाँनिर माछाहरू लगाइएको छ। यता मितेरी पुल क्रस गर्दै हुनुहुन्छ हाम्रा गोडमेल गर्ने दिदीबहिनीहरू, उहाँहरू देखिरहनु भएको छ, बिहानैदेखि खटिरहनु भएको छ। विशेष यो पार्कलाई यति सुन्दर बनाउनलाई, माथिको बिरुवाहरू हुर्काउनका लागि उहाँहरूको ठुलो योगदान रहेको छ। यो बनमारा घारी, यो बगर घारीमा त्यसै बिरुवाहरू यस्तो अग्लो अग्लो भए होइन, विशेष उहाँहरूले दैनिकी, उहाँहरूको दैनिकी नै यतै हुन्छ। पानी जस्तै मैले देख्दा अब सुरु सुरुमा त उहाँहरूले अहिले चाहिँ अलिकति पाइपहरू विस्तार गरिदिनु भएको छ। पहिला सुरुमा त पुरै पेप्सीको बोतलमा उहाँहरूले चाहिँ पानी ओसारेर बोट बोटमा पुरै भिजाएकोहरू देख्न पाइन्थ्यो। उहाँहरू त्यस्तो दुःख गरेर अहिले यहाँदेखि माथि जानुभयो भने पुरै ठुल्ठुलो बिरुवाहरू, हुर्किसकेको बिरुवाहरू देख्न सक्नुहुनेछ। तर विशेष उहाँहरूको हात रहेको छ यो पार्क बनिनुमा अथवा यो माथि जङ्गलको बिरुवाहरू हुर्किनुमा। र यहाँनिर झाँक्रीको मलाई पुरै तन्केर हेरिरहनु भएको छ हाम्रो झाँक्री बाले। यसरी यहाँनिर झाँक्रीको एउटा हामीले मूर्ति देख्न सक्छौँ है त। यस्तो छ झाँक्री दह। विशेष गरी यहाँनिर एउटा झाँक्री दह पनि रहेको छ। रोज गार्डनदेखि ठ्याक्कै मुनिपट्टि आउनुभयो भने यो देख्न सक्नुहुनेछ तपाईँहरूले। बर्खा लाग्यो, खोला बढ्न थाल्यो, पुरै खोला धमिलो यस्तो छ यहाँको अवस्था, तपाईँहरू देखिरहनु भएको छ। यो कालो कालो पाइपहरू चाहिँ श्रमदानबाट विस्तार गरिएको, दाताज्यूहरूले सहयोग गरेर विस्तार गरिएको खानेपानी पाइपहरू यहाँनिर देखिरहनु भएको छ। पक्कै पनि तपाईँहरू घुमघाम गर्न आउन सक्नुहुनेछ। यो पार्क एकदमै चर्चित पार्क, श्रम संस्कृति पार्क, जो कोहीलाई पनि थाहा हुन्छ। धरान आउँदै हुनुहुन्छ भने यो पार्क एकपल्ट निस्केर जानुहोला, भिजिट गरेर जानुहोला भन्ने विशेष विशेष मेरो आग्रह छ। श्रमदानबाट बनेको पार्क पक्कै पनि तपाईँहरू अवलोकन गर्नुपर्ने हुन्छ भन्दै यिनै जानकारीको साथ आजलाई भने म बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।